एउटा देशलाई माया गर्ने मान्छेले बनाएको विचारसँग जान सक्नुहुन्न भने तपाईको नियतमा खराब छ।
बालेन्द्र शाहहरूले जित्न पाउनुभयो। त्योभन्दा अगाडि कसैले पनि स्वतन्त्रहरूको यत्रो भिडहरू जम्मा हुन पाउने माहौल नै थिएन।
नागरिकता विधेयकको विरोध नगर्ने केही राष्ट्रवादी दलहरू देख्नुभयो नि, चुइक्क मुख खोल्दैनन्, किनकि तिनले राजा ल्याइदिँदैछन् अरे। चाइना पनि तयार भयो अरे, इन्डिया पनि तयार भयो अरे, त्यसकारण उनीहरू बोल्दै छैनन्।
40 वर्षभन्दा कमकालाई हामी प्रधानमन्त्री बनाइदिउँ, हामीलाई आफैलाई बन्नुपर्छ भन्ने छैन। Do not be a king. हामी यहाँ जति जम्मा भएका छौँ, हामी मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्नको लागि होइन।
नयाँ सिराबाट अगाडि बढौँ भनेर मैले बारम्बार नेपाल प्रहरीबाट रिजाइन गरिसकेपछि बारम्बार यहाँको चाहिँ विभिन्न पोलिटिकल साँच्चीकै सेवा गर्छु भन्ने विशिष्ट व्यक्तित्वहरूलाई मैले भनेको थिएँ, सर नयाँ सिराबाट जाउँ, नयाँ सिराबाट जाउँ।
संसदले ल्याएका सबै गलत कुराहरू खारेज गराएको छु, जो संसदले गर्नु पर्थ्यो, प्रतिपक्षी दलले गर्नु पर्थ्यो। यसको अर्थ के हो भने यो संविधानमा लोकतन्त्र छैन। यो संविधानमा कहीँ बहुमत देख्नुहुन्न तपाईँले।
त्यो मेल्टिङ पटमा तपाईहरूको सोच, मेरो सोच, मेरो विचार, मेरो सिद्धान्तलाई त्यो मेल्टिङ पटमा राखिदिउँ। एउटा देशलाई माया गर्ने मान्छेले बनाएको विचारसँग जान सक्नुहुन्न भने तपाईको नियतमा खराब छ।
अब आउने चुनावमै हामीले 165 ठाउँबाटै जित्छौँ भनेर एउटा अगाडि बढौँ। ट्रेनिङ प्राप्त व्यक्तिले देश चलाउनुपर्छ भनेर मैले आवाज निकालेको छ।
ल्याएन। विदेशीले उचाल्न खोजेका विश्लेषक र पत्रकारहरूलाई मात्रै ल्याए। त्यो वैकल्पिक थिएन, वैकल्पिक होइन। हामीले निर्विकल्प शक्ति निर्माण गर्नु छ। वैकल्पिक भनेको एउटा भइरहेको तपाईँलाई मन परेन भने अर्कोले काम चलाउँ भन्ने जेलाई भन्नुहुन्छ त्यसलाई अब काम चल्नेवाला छैन यसले। अघि पुण्यजीले कसो राम्रो एउटा उदाहरण दिनुभयो, आमालाई चिथोरेको छ चितुवाले, हस्पिटल लगिएको छ, आमा कोमामा हुनुहुन्छ यति बेला नेपाल आमा, हस्पिटलबाट उपचार गराएर फर्काएर घर लैजाउँ न भन्यो, होइन कहाँ फेरि घर फर्काउने त प्रतिगमन पो हुन्छ भन्छ, त्यता त्यतै आर्यघाट लगेको पो अग्रगमन हो भन्छ। हाम्रो प्रतिगमन र अग्रगमनतर्फको दृष्टिकोण हामीले केही हेर्नु छ, पुनर्विचार गर्नु छ। अब यो सँगसँगै अहिले देखिहाल्नुभयो नागरिकता विधेयकको विरोध नगर्ने केही राष्ट्रवादी दलहरू देख्नुभयो नि, चुइक्क मुख खोल्दैनन्, किनकि तिनले राजा ल्याइदिँदैछन् अरे। चाइना पनि तयार भयो अरे, इन्डिया पनि तयार भयो अरे, त्यसकारण उनीहरू बोल्दै छैनन्। राष्ट्रवादी हुनु र देशभक्त हुनु फरक कुरा हो। देशभक्तहरूको मात्रै एकता जरुरी छ, फेरि वंशवादी, संसदवादी, एमसिसीका समर्थकहरूसँग होइन। यो हामी खराबी गर्दैछौँ, यो गर्न हुन्न, यो मेरो विचार हो। एमसिसीका समर्थकहरूसँग एकता हुँदैन, एसपीपीका समर्थकहरूसँग एकता हुँदैन, अहिलेको नागरिकता विधेयक जो आइरहेको छ यसका समर्थकसँग एकता हुँदैन। सधैँभरि he who can stand alone is the strongest person in the world. जो एक्लै उभिन सक्छ त्यो पनि कहिलेकाहीँ बलियो हुन्छ। त्यसकारण पहिले आइसकेका पुराना दलहरूबाट भएका नराम्रा जति सबै कपी गरेर ल्याउने, त्यही संसदवाद, त्यही एमसिसीको समर्थन। अनि नयाँ हामीले जो 12 वर्षदेखि राइट टु रिकल रिजेक्ट लागेका छौँ त्यसलाई पनि कपी गरेर ल्याउने, कपी कपी जोडेर अहिले एजेन्डा त चोरी गर्ने मान्छे, अहिले नागरिकता त बेच्ने मान्छेले भोलि देश बेच्दैन। बुझ्न जरुरी छ, चिन्न जरुरी छ। त्यसो भएको हुनाले म यो पक्षमा छैन, यस्तो हुन सक्दैन। चुनाव मात्रै जित्नका लागि हामी एक हुने हो भने साथीहरू चुनाव जित्नुहोस्। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त एउटा सांसदले गरेको भन्दा बढी काम गरेको छु। यो देशको संसदलाई निर्देशनात्मक आदेश गराएको छु सर्वोच्च अदालतबाट, संसदले ल्याएका सबै गलत कुराहरू खारेज गराएको छु जो संसदले गर्नु पर्थ्यो, प्रतिपक्षी दलले गर्नु पर्थ्यो। सांसद भइरहन जित्न जरुरी छैन, हामी देशभक्त हुने कि नहुने यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण चोरी चकारी नगरी चतुर्याई हुन्न। भैरव बलियारले लेखेको त्यो भुँडी पुराणको सम्झिन्छु कि अलिअलि, अहिलेदेखि चोरी चकारी यस्तो हुँदैन। त्यसो भएको हुनाले ऊ छ नि त जर्मनीमा, हाम्रो डम्बर सरलाई पनि थाहा छ, कतिपटक लेखिरहनु भएको छ। अर्कोले ल्याएको एजेन्डाहरू पनि तपाईँको चाहिँ यस्तो राम्रोसँग क्रेडिटै दिएर घोषणापत्रमा लेख्छन् त। संस्कार हुनु पऱ्यो नि, राजनीतिक संस्कार। त्यो भएको हुनाले अझै पनि छलफल गरौँ। एमसिसीको पक्षमा हुनेहरू, संसदीय व्यवस्थाको पक्षमा हुनेहरू, यही स्वरूपको सङ्घीयताको पक्षमा हुनेहरूसँग हामी एकता गर्न चाहँदैनौँ।
हामी सहकार्य गर्न खुला रूपले तयार छौँ, यो गर्नुपर्छ, यो मेरो प्रस्ताव हो। र हामीलाई हाम्रो राजनीतिक दल सम्बन्धी ऐनको दफा 49 ले साझा चुनाव चिन्ह लिएर जानका लागि रोक्दैन। कानुनी प्रक्रिया के गर्नुपर्छ म मिलाउँला, यसरी अगाडि जाउँ भन्ने मेरो भनाइ छ। र हामीले अहिले जम्मामा यो निर्वाचनमा एक भएर मिलेर गएर जिते नै पनि बहुदल यो चाहिँ बहुमतै ल्याए पनि जम्मामा यो निर्वाचन प्रणाली खराब छ नि त। कुनै पनि एउटा निर्वाचन क्षेत्रको एउटा सांसदले त्यहाँ अरू कम्तीमा 10 जना उम्मेद्वार हुन्छन्, 10 जना उम्मेद्वारमा 9 जनाले 9-9 भोट ल्याउँछ, 81 हुन्छ 100मा, जितेको भनेको 19 भोट हुन्छ। अघिल्लो पटक 3% भन्दा कम ल्याउने पनि निर्वाचित भए। हामी अदालत गयौँ, 87वटा पार्टी थिए। अदालतमा संविधान हेरेर व्याख्या गर्दा त यो प्रजातन्त्रै होइन भन्ने लेखाएर छ। प्रजातन्त्र भनेको कम्तीमा 51% हो, 51% भनेको बहुमत हो, बहुमत भनेको प्रजातन्त्र हो। 51% नल्याए पनि अरूभन्दा बढी ल्याउने बित्तिकै उसले विजय प्राप्त गर्ने संविधानमा छ। यसको अर्थ के हो भने यो संविधानमा लोकतन्त्र छैन। यो संविधानमा कहीँ बहुमत देख्नुहुन्न तपाईँले। यो संविधानबाट हामी जितेरै गए पनि जम्मामा यो जनताको हार हुनेछ। संसदीय व्यवस्थामा यो जालझेल तन्त्र बाहेक केही पनि होइन। हामी हिसाब त जान्दछौँ होला नि, 51 सयकडा 51 नभई बहुमत हुन्छ, बहुमत नभई जितिन्छ, बहुमत नभई प्रजातन्त्र हुन्छ। हामी यो प्रजातन्त्र हो भन्ने भ्रम अझै पनि नबाँडौँ। यो व्यवस्थाको अन्त्य जरुरी छ, यो संविधानको अन्त्य जरुरी छ, यो स्वरूपको संघीयताको खारेजी जरुरी छ। यसका लागि हामी भरसक एकतातर्फ जाउँ। होइन भने टाउको काट्ने र टाउको काट्न आदेश दिनेहरू त अहिले मिलिरहेका छन्। मिल्न सक्ने जति कुरा कति छन् एजेन्डामा ठिक भनिएको छ, नमिल्ने जति अर्को बाकसमा हालौँ, मिल्ने जति एक ठाउँमा लिएर जाउँ। त्यसका लागि एकता होइन सहकार्य गरौँ। धन्यवाद।
हामी यहाँ किन जम्मा भएको सबैलाई थाहा छ, धेरै पछाडिको कुरा भनिरहनु आवश्यक छैन। अब वे फरवर्ड के त, के गरेर यो राष्ट्रलाई जोगाउने, त्यति मात्र हो। म फेरि रिपिट गर्छु, एउटै कुरा रिपिट गर्छु, यहाँ विभिन्न विचार सोच भएका मान्छेहरू आउनु भएको छ। त्यो सोच विचारलाई एउटा मेल्टिङ पट भन्ने हुन्छ, एउटा भाँडो हुन्छ, त्यसलाई भन्छ मेल्टिङ पट। त्यो मेल्टिङ पटमा तपाईँहरूको सोच, मेरो सोच, मेरो विचार, मेरो सिद्धान्तलाई त्यो मेल्टिङ पटमा राखिदिउँ। त्यहाँ मेल्ट हुन्छ, त्यो मेल्ट हुन्छ र त्यो मेल्ट भइसकेपछि नयाँ सिराबाट अगाडि बढौँ, नयाँ सिराबाट अगाडि बढौँ भनेर मैले बारम्बार नेपाल प्रहरीबाट रिजाइन गरिसकेपछि बारम्बार यहाँको चाहिँ विभिन्न पोलिटिकल साँच्चीकै सेवा गर्छु भन्ने विशिष्ट व्यक्तित्वहरूलाई मैले भनेको थिएँ, सर नयाँ सिराबाट जाउँ, नयाँ सिराबाट जाउँ। र अहिले पनि म त्यही दोहोऱ्याउँछु, साथी हो, हामीलाई यो देशको माया छ, हामी साँच्चीकै सेक्रिफाइस गर्छौँ यो राष्ट्रप्रति, हामीलाई कुनै स्वार्थ छैन, सेल्फलेसनेस। यदि तपाईँ इफेक्टिभ लिडर हुन चाहनुहुन्छ भने, तपाईँ यो देशलाई साँच्चीकै माया गर्नुहुन्छ भने तपाईँ त्यो मेल्टिङ पटमा हामी सबै जाउँ, मेल्टिङ पटमा जाउँ। र फेरि रिपिट गर्छु, फेरि रिपिट गर्छु, यो देशलाई माया गर्ने व्यक्तिहरू यहाँ सयौँको सङ्ख्यामा छन्। मैले सयौँको नाम लिन सक्दिनँ, कुनै प्लेटफर्ममा कुनै रोस्टरमा 5 जनाको नाम लिन्छु भने कुनै प्लेटफर्ममा अरू अझ 5 जनाको नाम लिन्छु। आज फेरि ती अर्को 5 जनाको नाम लिन चाहन्छु अथवा 2 जनाको नाम लिन चाहन्छु। भीमार्जुन आचार्यज्यू कहाँ हुनुहुन्छ? तपाईँ देशलाई माया गर्नुहुन्छ। ओम अर्यालजी कहाँ हुनुहुन्छ? महावीर पुन तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरूलाई हामी त्यो मेल्टिङ पटमा हाम्रो विचार, हाम्रो सिद्धान्त सबै मेल्टिङ पटमा राखिदिन्छौँ। तपाईँ सबै जम्मा गर्नुहोस् र एउटा बनाउनुहोस्। यो राष्ट्रलाई, नेपाल आमालाई माया गर्ने एउटा सिद्धान्त, एउटा विचार, एउटा झन्डा, एउटा विचारका साथ, एउटा पार्टीका साथ तपाईँहरू तयार गर्नुहोस्। म आँखा चिम्लेर त्यसको पछि लाग्छु र तपाईँहरू पछि लाग्न तयार हुनुहुन्छ? यदि देशको माया गर्नुहुन्छ भने गर्नुहुन्छ, गर्नुहुन्न भने यो यसरी छलफल नगरौँ, अब धेरै नगरौँ, समय खेर नफालौँ। यदि तपाईँ गर्नुहुन्छ भने एउटा यङ्स्टर्सलाई, मैले यहाँ नाम लिए अन्याय नहोस्, शिरीष गुरुङजी आउनु भएको छ पोखराबाट, उहाँलाई जिम्मा लगाऊ, लिडरसिप उहाँलाई जिम्मा लगाऊ, उहाँको पछि पछि हामी लागौँ र नेपाल आमालाई जोगाउँ। शिरीष गुरुङ जस्तो धेरै हुनुहुन्छ। मैले खालि अगाडि देखेर पोखराबाट यो देशको माया गरेर आउनु भएको शिरीष गुरुङको नाम लिएँ मैले। यस्ता सयौँ हुनुहुन्छ, हजारौँ हुनुहुन्छ, उहाँलाई जिम्मा लगाउँ। म सामान्य सदस्यको हिसाबले म उहाँको पछि लगाएर नेपाल आमाको सेवा गर्न, सेक्रिफाइस गर्न, सेल्फलेसनेसका साथ सेक्रिफाइस गर्न चाहन्छु। तर तपाईहरुलाई एउटा याद गराउँछु, यो भन्दै गर्दा विभिन्न यदि तपाईहरू यसरी मेल्टिङ पटमा आउन सक्नुहुन्न भने तपाईहरूको नियतमा क्वेसन मार्क छ, तपाईहरू कोहीबाट सञ्चालित हुनुहुन्छ, तपाईहरूलाई केही स्वार्थ छ भन्ने मेरो व्यक्तिगत ठम्माइ यो, म गलत पनि हुन सक्छु, मेरो व्यक्तिगत ठम्माइ हो यो, मलाई अन्यथा नलिनुहोस्। यदि तपाईँ एक ठाउँमा एउटा बास्केटमा आएर एउटा देशलाई माया गर्ने मान्छेले बनाएको विचारसँग जान सक्नुहुन्न भने तपाईँको नियतमा खराब छ, तपाईँको नियतमा खराब छ। कृपया म फेरि रिपिट गर्छु, योभन्दा म तपाईँहरू जति भेटे पनि तपाईँहरूसँग यो सिपाहीको भाषा यति मात्र हुन्छ, योभन्दा सिपाहीले जानेको छैन। नयाँ सिराबाट जाउँ, नयाँ झन्डा बोकौँ, नयाँ विचारका साथ अगाडि बढाउँ र यङ्स्टर शिरीष गुरुङ जस्ता यङ्स्टर्सलाई जिम्मा लगाउँ, हामी पछि पछि लागौँ। धन्यवाद। जय नेपाल।
माताजी हुनुहुन्छ, सरस्वती, भगवती, लक्ष्मी सबै बोकेर बसेको आमा, नेपाल आमा हुनुहुन्छ फेरि त्यहाँ। त्यसो भए कसले कसलाई ठुलो भन्ने यहाँ? यदि देश बचाउनको लागि यदि अलिकति पनि दिमाग छ भने एउटा कुचो बनाउँ। हामी कुचो बन्यौँ भन्दा पनि हामी सबैलाई बढार्न सक्छौँ। यदि कुचोबाट हामी छुट्यौँ भने, सपोज एउटा कुचो अमृतसरको कुचोबाट छुट्यौँ भने के हुन्छ? त्यो आफै कसिङ्गर बन्छ। हाम्रो के अरे हाम्रो सरले कस्तो राम्रो कुरा गर्नुभयो भने यो ग्रुपमा नआउने मलाई नै कुर्सी चाहिन्छ, मैले नै चलाउनु पर्छ यो भनेर भन्यो भने अवश्य पनि दाल में कुछ काला है। हाम्रो उद्देश्य केही पनि छैन यहाँ, कसैलाई पनि कुर्सी चाहिएको छैन। हाम्रो पुण्य सरले मलाई केही पनि चाहिएको छैन, स्वागत सरले पनि त्यही मलाई केही पनि चाहिएको छैन, आमा ग्रुपको उहाँले पनि मलाई केही चाहिएको छैन, रमेश सरले पनि खुलेरै भन्नुभएको छ मलाई केही पनि चाहिएको छैन। पोखराबाट आएको युवा होस् अथवा चाहिँ नि तपाईँलाई के अरे हिरा दिएको थियो, ढुङ्गा बनाउनु भयो भन्ने मान्छे आउन्, जोसुकै आउन्, 40 वर्षभन्दा कमकालाई हामी प्रधानमन्त्री बनाइदिउँ। हामीलाई आफैलाई बन्नुपर्छ भन्ने छैन। Do not be a king. हामी यहाँ जति जम्मा भएका छौँ, हामी मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्नको लागि होइन। राष्ट्रपतिले के काम गरिरहेछन्, प्रधानमन्त्रीले के काम गरिरहेछन्, यहीँ बसेर हामी हेर्न सक्छौँ। स्वागत सरले हेर्न सक्नुहुन्छ टिभीबाट कुन भन्सारमा के भइरहेछ, किनभने हामी आइटीका मान्छे छौँ। यहाँ आज देशको भ्रष्टाचारको कुरा गरिरहँदाखेरि भ्रष्टाचारलाई हटाउन सक्ने व्यक्ति को छन् यहाँ अरू पार्टीमा? सिर्फ रमेश खरेलको नाम दिन्छु म यहाँ। देशका चाहिँ ठुल्ठुला डनलाई पनि मुसा भन्न सक्ने। बोर्डर सिलको कुरो कसले गरिरहेछ यहाँ? हाम्रो पुण्य सरले। कोही भएन भने 1 करोड रुपियाँ हालेर अस्ति भर्खर मैले 5 किलोमिटर बोर्डर सिल गरेको सूर्यबहादुरजीलाई मैले सम्मान गरेर आएँ। 5 किलोमिटर बोर्डर सिल गरिसकेका छ हामीले थोडी भन्ने ठाउँमा। त्यहाँ गएर बोर्डर हामी फेरि स्वागत गरेर त्यहाँबाट फर्दर सुरु गरिदिन सकिन्छ। बोर्डर हामीलाई देशमा चाहिँ नि नभए पनि हुने सामान करोडौँ अरबौँ खरबौँको चाहिँ तरकारी नआएर हामी मरिन्छ। त्यो आवाज निकाल्नेको हामीले निकाल्छौँ भोलिको दिनमा। कडाभन्दा कडा कानुन, जेल चाहिँदैन, जेलको सट्टा सुधार गृह, सुधार गृह राखौँ। जुम्ला हुम्ला कालीकोटमा करोडौँ करोड गाई भैँसी कुखुरा राँगा पाल्थ्यौँ, टायर बाल्छ, च्याप्प समातेर त्यहाँ लगेर राखिदिउँ भन्ने को? एजुकेसन सिस्टम चाहिँदैन, काम लाग्दैन हाम्रो देशको। +2 पढुन्जेलसम्म 100वटा स्किल भएको विद्यार्थी हुनुपर्छ, एटिच्युड पनि भएको एकदमै राम्रो विद्यार्थी हुन्छ भनेर आवाज निकाल्नेको हामीले। यी व्यक्ति सबै यदि हामी मिल्न सकेनौँ, यो देश दुर्घटनामा जाने होइन। यो देश चलाउने भएका पुराना नेताहरू पनि दुर्घटनामा जान सक्नुहुन्छ। स्थिति यही नै आएको छ। त्यसो हामी देश दुर्घटनामा जाँदैन, एउटा कुरो यहाँहरूले याद राख्नुहोस्। अर्को कुरो, अब आउने चुनावमै हामीले 165 ठाउँबाटै जित्छौँ भनेर एउटा अगाडि बढौँ। ट्रेनिङ प्राप्त व्यक्तिले देश चलाउनुपर्छ भनेर मैले आवाज निकालेको छ। यो ग्रुपले छानिएका व्यक्तिहरूलाई ट्रेनिङ दिउँ।
सबकन्सियस माइन्डमा प्रोग्राम गरिदिउँ, योजना प्लानिङ सबै आवाजमा सरस्वती मास मेसमराइज गर्न सक्ने हालिदिउँ। हालिदिइसक्ने बित्तिकै टुँडी खेलमा सालसा डान्स, डिफेन्स डान्स गराइदिउँ। दिल्लीको चाहिँ नि प्रगति मैदानमा गएर सालसा डान्स, डिफेन्स डान्स गराइदिउँ। उत्कृष्ट व्यक्तिले स्पिच दिन्छन्। नेपाल मात्र हल्लिने होइन, विश्वै हल्लिन सक्छ। किनभने संसारकै अहिले प्रब्लम भनेको पोलिटिकल प्रब्लम हो। इन्डिया, बङ्गलादेश, पाकिस्तान सबैतिर हेर्नुहोस् तपाईँले। त्यसकारण नेपालले सबैलाई सन्देश दिने यो आवाज आज हामी निस्वार्थ किसिमले जम्मा भएको छौँ। यहाँ कोही कसैको मन्त्री प्रधानमन्त्री बन्छु भन्ने कसैले पनि छैन हेर्नुहोस्। त्यसकारण यो आवाजलाई विश्वको सबैजनाले पहिचान्नुपर्छ र राम्रा पार्टीमा जो कोही व्यक्ति हुनुहुन्छ भनेदेखि पनि हामीमा आउनुहोस्, विदाउट कुनै पनि पोस्ट ओहदा के पनि नलिकन। यसलाई सबैले साथ दिनुहुन्छ, मैले पनि साथ दिन्छु। हेर्नुहोस्, रविजी पनि सायद आउनुहुन्छ होला, सबै आउनै पर्छ। एक्लो भयो भने के हुन्छ त? फुर्ती फार्ती त लाग्छ, सबैले लाग्छ, सबैले मैले खोलेँ सबैले साथ, वरिपरि जम्मै आफ्नो भक्त मात्र राखेपछि आस लागिहाल्छ नि। त्यस कारण स्वतन्त्र जति हुनुहुन्छ नेपालभरिको जति पनि पार्टीका यदि आफूले देशलाई माया गर्ने व्यक्ति हुनुहुन्छ भने हामीसँग आउनुहोस्। IT सबै युज गरेर देशलाई संसारकै धनी देश बनाउन सकिन्छ। विश्वभरिका देशले हाम्रो देशको सिद्धान्त सिकुन्। यो 5 मिनटमा त के भन्न सकिन्छ र, मैले 5 मिनट लिइसकेँ, त्यसकारण म यहाँबाट बिदा हुन्छु। मेरो युट्युबमा कपिल पौड्याल भनेर हेर्नुभयो भने सबैले मेरो कुरा सबै सुन्न सक्नुहुन्छ। सबैलाई thank you.
सबै नेतागण, बुद्धिजीवीगण, हाम्रो पत्रकारहरू,
हजुरको परिचय अलि भएको छ सर, फेरि एकचोटि परिचय सर राखिदिनु होला है।
बुद्धिजीवीहरू जति पाल्नुभएका देशको लागि हुनुहुन्छ भन्ने सबैमा मेरो स्पेसल एउटा देश बचाउने जुन नेताहरू भन्नुभयो, अहिले मन्तव्य दिनुभयो भन्ने त्यो हाम्रो इज्जतको सवाल आएछ देशमा। देशप्रति जनता हुनु पर्यो। हाम्रो पढ्ने चेलीबेटी जे जति हाम्रो नागरिक देशमा छन्, देशको लागि कार्य गरिरहेछन्, पढिरहेछन्, जन्मिरहेका छन्, बुढा भएका छन्, सबैको जरुरत छ अहिले। किनकि देशमा कुन पार्टी भनौँ, मैले भनेको 36 सालको म 8 क्लास हुँदाखेरि बीपीको मिसन लिएर राजाप्रति राजा हटाऊ भन्ने जनमत लाऊ, त्यसबाट सुरु गरेका हामी 8 क्लासमा पढ्दै त्यहाँबाट सुरु मेरो राजनीतिक छ। देशको स्थिति बदलियो, माओवादी गणतन्त्र ल्यायौँ, प्रचण्डलाई नहेरिकन पनि नेता मान्यौँ, मधेसको पुरै भोट हामीहरू इन्डियाको नख्याल गरी राष्ट्रको लागि राणालाई हटाऊ, राजालाई हटाऊ भन्ने अभियान गरेर हिमालदेखि बोर्डरसम्म, इन्डियाको बोर्डरसम्म, मेचीदेखि महाकालीसम्म हरेक जिल्लामा हिमाली, पहाडी, मधेसी सबैलाई एकजुट गरेर हामीहरू गणतन्त्र ल्यायो। गणतन्त्रमा यही प्रचण्डले भनेका के थिए भने हामीहरू गरिबी हटाउनेछौँ, सामन्तवादीले 500 बिघा 1000 बिघा खेत लिएछन् भने तिनीहरूलाई डिभाइड गर्नेछौँ, गरिबी उन्मूलन गर्नेछौँ, सबैलाई नोकरी दिनेछौँ। हाम्रो लडाकुहरू छन्, स्कुल 12 साल चलेन। अलि इतिहास 5 मिनट बढी लिन्छु, तर इतिहास सम्झौँ के को लागि हामी लडाइँ गर्न गइरहेछौँ, के को लागि मिल्न गइरहेछौँ, हाम्रो एक्सपिरियन्सलाई एक्सप्रेस गरिरहेछौँ। यो एक्सप्रेस स्मरण भयो भने हामी लडाइँ जित्नेवाला छौँ। हाम्रो खरेलजीले 5 मिनटको भाषणले मैले आफ्नो गाउँपालिकामा तख्तै पलट दिएछु। उहाँसँग मेरो भेटघाट थिएन, उहाँको मिसन सुशासन पार्टीको के थिएन, 5 मिनट नै भाषण गर्नुभयो मेरो ठाउँमा, मेरो माइन्ड बदलियो, चेन्ज गरेर रौतहटबाट हामी आएका छौँ। त्यसैले मैले भनिरहेछु कि वामपन्थीको यस्तो थियो, त्यसैले सबै हिमाल पहाड सबैको ओट आयो। तर यिनीहरू ठाउँमा पुगेपछि यही नयाँ बजारमा प्रचण्ड र बाबु राम भट्टराई बस्ने, उहाँहरू बुद्धिजीवी छैन। एउटै क्लासदेखि बाबुराम भट्टराईज्यूले मास्टरसम्म फर्स्ट क्लास पास गर्नेको मान्छे, कसरी भनौँ उहाँको दिमाग छैन, तर देशमा फेल हुनुभयो। प्रचण्डज्यूले बीएससी एजी रामपुरबाट गर्नुभएछ। प्रचण्डै पथ नेपालमा चल्यो, गणतन्त्र आयो, तर हेर्नु कस्तो दलाली भइरहेछ देशमा। यस्तो स्थितिमा सबैले नेपाली काङ्ग्रेसलाई त छोडौँ न, शेरबहादुर देउवालाई छोडौँ। शेरबहादुर देउवा त राजाको दलाल, राणाको दलाल, कसरी प्रचण्ड र माधव कुमारले ल्यायो? अस्ति नै प्रतिगमन
शेख सर, कृपया मैले यहाँलाई रोक्नु।
केपी ओली एक 5 मिनट मैले भनेको छु, भन्न दिनुहोस्। हामीहरू आएका छौँ मधेसतर्फबाट। मधेसको के हाल छ भने अलि सम्झाउन तपाईँहरूलाई थाहा हुनु हुँदैन मधेसको हालत। तर मधेसको हालत के छ भने असल मान्छेलाई खोजिरहेछ, कुनै राजेन्द्र महतोलाई खोजेको छैन, ठाकुरलाई खोजेको छैन, हाम्रो डाक्टर सीके राउतलाई खोजेको छैन। देशलाई डिभिजन गर्ने, दलाली खाएर दलाली राजनीति गर्ने, देशलाई भण्डाफोर गरेर इन्डियातिर मधेसलाई लैजाने, त्यस्तो डक्टरलाई डक्टरेट हामी मानेको छैन, मधेसले मानेको छैन। जति उसले गरे पनि अहिलेको चुनावमा हेरौँ एक्का दुक्का आयो, बहुमत आएको छैन। त्यसैले हामी साथीभाइहरूमा उ गरौँ, एउटा यस्तो शक्ति हामीहरू बनाऊ, असल मान्छेहरूको, भ्रष्टाचारीहरूको विरोधमा। सबै पार्टीमा भ्रष्टाचारीहरू छन्। यी भ्रष्टाचारीहरू हेर्नु, सरकार बनाउँछ फेरि ढाल्छ। अहिले यिनीहरू हारेको छ, कसैको आफ्नो ऊ छैन कि हामीहरू जित्नेवाला छौँ, तैपनि यिनीहरू सरकारमा हुँदाखेरि कसरी बचाउ भने तालमेल गरेर गइरहेको छ। यसको मतलब के छ? एउटा लड्ने पहलवान मान्छेले आफ्नो ताकतको कसैसँग तालमेल गर्दैन, अखाडामा गएर ताल ठोक गरेर उसले लड्छ, उसले जित्यो भने उसलाई जित भन्छ। यिनीहरूको ताकत आफ्नो छैन। त्यसैले मैले छोटो भनिसकेको छु सबै कुरो। जनता कसैको पक्षमा छैन, नेपाली काङ्ग्रेसको पक्षमा पनि छैन, वामपन्थीको पक्षमा पनि छैन। यिनीहरू हारिसकेका छन्, त्यसैले गठबन्धन खोजिरहेछ, कसरी हामी जितौँ फेरि आऊ। जनतालाई कंगाल बनाइदिएको छ। कंगाल मान्छेलाई पनि हौसला दिएर क्यारेजियस गराएर ल्याउनु पर्छ। उनीहरूले कोको कोला फेक्छ, मासु फेक्छ, पैसा पनि दिन्छ। स्थानीय चुनावमा मैले दिएको देखेको छु, रातारात जित्नलाई यो लुटेराहरूले पैसाको पनि बहाव गर्छ। तर बुद्धिजीवीहरूलाई दिमागले सम्झाऊ भन्ने, हाम्रो आमाहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई सम्झायो, पढ्नेहरू तिनीहरूलाई सम्झाउनु भयो, टाइम सिद्धियो मेरो।
टाइम सकियो, 5 मिनट टाइम सकिसक्यो।
उहाँहरूलाई सम्झाउने जुन विकल्प छ, राष्ट्रको लागि लडाइँ भइरहेछ, भ्रष्टाचारी प्रति लडाइँ भइरहेछ, यस्तो गरेर हामीहरू मिसन बनाऊ सबैजना, र त्यो झन्डाको लागि हामी म नै ठुलो हौँ भने यो विचार नराखौँ। एउटा सिपाही राष्ट्रको आर्मी जस्तो बनेर लडौँ, देशलाई, नेपाल आमालाई बचाऊ। त्यही भन्दै शेख सरको मन्तव्य मेरो डिफिनेसन भन्नुभएछ। म चाहिँ शेख सर हो, शेख फ्यामिलीबाट म रौतहट मेरो घर हो। अहिले चाहिँ यो सबै पार्टीहरूमा पनि देखिसकेछु। अब के गरौँ, देशप्रति एउटा ऊ भएर हामीहरू सरको उहाँ सर जानुभएको थियो, त्यसैप्रति सुशासन पार्टीको ऊ भएर हामीहरूले लाग्यो कि देशलाई एउटा असल बनाउन, यो भ्रष्टाचारीलाई हराउँ। त्यही भन्दै म आफ्नो दुई शब्द यही टुङ्गिन्छु। अरू।
स्वतन्त्रले पनि चाहिँ त्यहाँबाट छोडिदिनु पर्यो।
अनि रमेश र राजेन्द्र लिङ्गदेन सँगै उठ्यो भने चाहिँ
होइन, सँगै उठे भने त्यसरी चाहिँ सँगै उठे भने पाइँदैन।
होइन, त्यसरी चलाउनु पर्छ।
काङ्ग्रेस र एमाले माओवादी बाहेक यी दुईटा तिनटामा त्रिपक्षीय भिडन्त मात्रै गर्नु पर्यो। काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा मात्रै उठ्नु पर्यो। मैले तपाईँहरू सबैलाई भन्दैछु, काङ्ग्रेस एमाले माओवादीको विरुद्धमा मात्रै उठ्नु पर्यो। नेपाली काङ्ग्रेस एमाले माओवादीले यो देशलाई चाहिँ ध्वस्त बनाइराखेका छन्। सुशासन भएन, यो कुशासन भयो। यो देश बचाउनको लागि एक हौँ र यो देशलाई बचाउँ। सम्पूर्ण नेपालीको मनमा चाहिँ बुझ्ने यस्तो चाहिँ नेता होस् कि हामी कहिले पनि नेतालाई हामीले गाली गर्नु नपर्छ। धन्यवाद। लामो समय हो।
बालेन्द्र शाहहरूले जित्न पाउनुभयो। त्योभन्दा अगाडि कसैले पनि स्वतन्त्रहरूको यत्रो भिडहरू जम्मा हुन पाउने माहौल नै थिएन। यो माहौल चाहिँ जनता, हामी नागरिकले नै देखाएको हो। किनभने अब चाहिँ जनताहरू, नागरिकहरू सचेत छ है भन्ने मेसेज आइसक्यो, त्यसैले हामी यसमा छौँ। त्यही पनि हामी एक अर्कामा आफै आफै लड्दै बसिराख्यो भने चाहिँ फेरि उनीहरूले कसलाई दिने त? उनीहरूको मेसेज चाहिँ एकदमै रङ जान्छ। त्यसैले हामी चाहिँ त्यो छोडौँ र अलिकति आफ्नो सबै कुरा छोडेर देश आमा हाम्रो रोइरहेको छ, नेपाल आमा, नेपाल आमाको लागि हामी एकजुट हुन ट्राई गरौँ। किनभने यो भनेको 5 वर्ष पछिको हामीले नेपाल इमेजिन गर्न एकदमै गाह्रो छ। यो भनेको म एउटा अभियन्ता हो, एउटा कुर्सीमा बस्ने व्यक्तिले नराम्रो डिसिजन, माथि बस्ने कुर्सीको नेताहरूको त कुरै छोडौँ, एउटा बस्ने कुर्सीको सानो कर्मचारीले राम्रो डिसिजन नलिँदा हामी अभियन्ताहरू दिनाहुँ दिन कति आफ्नो टाइम, आफ्नो एनर्जी दिएर लाग्नुपर्छ। भनेपछि हामीले चाहिँ यस्तो राम्रो चान्स एउटा चुनावको, यो भनेको त देशको आफ्नो यो पावरै हातमा लिने हो, यसमा पनि हामी आफैमा लड्दै बस्यो भने चाहिँ कहिले आउँछ त परिवर्तन? जब चान्स आउँछ त्यसलाई चाहिँ ग्र्याब गर्न नसक्ने, आफ्नै आफू आफूमा ठुलो विचारहरू बोक्दै बस्ने। मलाई राजनीति त धेरै आउँदैन, म एउटा अभियन्ता हुँ, मलाई नेपाल आमाको मायाले मात्र पुकारिरहेको छ, मलाई भित्रदेखि नै आवाज आउँछ। मैले त्यही भनेको थिएँ, म 51 दिन एक्लै धर्ना बसेको थिएँ पोखरामा, केवल नेपाल आमाको मायाले। मलाई धेरै कुरा आउँदैन। त्यसैले हजुरहरूलाई म रिक्वेस्ट गर्छु, प्लिज नेपाल आमाले हामी सबैलाई एउटा राम्रो पुकारिरहेको छ, हामीलाई यो एकदमै राम्रो अपर्च्युनिटी हो। अब अरू नउठे पनि मैले त आफ्नो उम्मेदवारी दिइसकेँ, किनभने म एक्लै लड्ने बानी पहिला पनि थियो, अहिले पनि मेरो आमाको लागि म आफ्नो क्षेत्रबाट एक्लै भए पनि उठ्छु। तपाईँहरू पनि प्लिज आफ्नो यो रिस राग सबै छोडेर सबै एकीकृत हुनु। हामी पोखरादेखि चाहिँ एकीकृत छौँ है भनेर मेसेज दिनलाई पनि हामी आएको। हस्, धन्यवाद।
छन्, तर भ्रष्टाचार नियन्त्रण नहुनु र आज भ्रष्टाचारीहरूले नै चाहिँ शासन सत्तामा चाहिँ राज गरिरहेका छन्। वास्तवमै भन्ने हो भने उनीहरूलाई शासन सत्तामा बस्नको लागि अधिकार छैन। ती राजनैतिक आज राजनैतिक दलका नाउँमा ती शासकहरू स्थापित भएका छन्, तिनीहरूलाई आज कति क्षण पनि यो देशको, यो मुलुकको शासन सत्तामा बस्न अधिकार छैन। ती व्यक्तिहरू त दोषी छँदैछन्, तर आज ती शासकहरू रहनु, भ्रष्टाचारको यी यावत समस्या रहनु र यावत समस्याहरू रहनुमा आम नागरिकहरू नबोल्नु, सचेत नागरिकहरू नबोल्नु हो। त्यो हुनाले सचेत नागरिकहरूको पहलमा चाहिँ एउटा वैकल्पिक शक्ति चाहिँ यो मुलुकमा हुनुपर्दछ, निर्विकल्प वैकल्पिक शक्ति हुनुपर्दछ भन्ने यो पहल र यो आयोजकलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज राजनीति विकृत भएको अवस्था छ। एउटा पदमा पुगिसकेपछि सयौँ सुरक्षाकर्मी उसले लिएर हिँड्नुपर्ने, एउटा दम्ब मान शानको साथ चाहिँ हिँड्नुपर्ने अवस्था छ। आज तपाईँ हेर्नुहोस्, हर्क साम्पाङलाई गाडी नचढ्दा पनि त हुने रहेछ नि, उसले गाडी बेचेर पनि तपाईँको रोलर चाहिँ म किन्छु भन्दा पनि त हुने रहेछ नि। त्यो हुनाले नेपालको राजनीति आज मान शान दम्ब अहङ्कार र घमण्डको विषय छ, यसलाई तोड्नु पर्दछ। राजनीति भनेको एउटा कर्तव्यपरायणको विषय र एउटा जिम्मेवारी बोधको विषय हो भन्ने चाहिँ हामीले सन्देश चाहिँ दिनुपर्दछ। आज यावत समस्याहरू छन् र यो समस्या निराकरणको लागि र विधिमा पनि समस्या छ। अघि न भर्खरै स्वागतजीले पनि भन्नुभयो, विभिन्न वक्ताहरूले भन्नुभयो, यो देशको संविधानै हामीले फेर्नुपर्छ। संविधान यस अर्थमा फेर्नुपर्छ, 2072-73 सालमा संविधान जारी हुँदा नेपालीको माग विपरीतका एजेन्डाहरू चाहिँ संविधानमा चाहिँ समावेश भयो। 90-95% व्यक्तिहरूले चाहिँ यो देशमा सङ्घीयता चाहिँदैन भनेका थिए। यो देशमा सबै निर्वाचन प्रणालीहरू भनेको प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्दछ, यो देशमा समानुपातिक निर्वाचन प्रणाली हुनु हुँदैन भन्ने कुराहरू जनताको आवाज थियो, तर ती एजेन्डाहरू चाहिँ जबरजस्त रूपमा चाहिँ घुसाइए। त्यसो हुनाले यो मुलुक बन्नको लागि अब यो देशको संविधान परिवर्तन हुनुपर्दछ। यो संविधान फ्याँकेर होस् अथवा संविधान संशोधन गरेर होस्, पहिला यो देशको कानुन, मूल कानुन, यो देशका नीति नियमलाई चाहिँ एउटा चाहिँ ट्र्याकमा आउनु पर्दछ, एउटा जनपक्षीय हुनुपर्दछ, एउटा विधि सम्मत हुनुपर्दछ। जनतामा जनताको तागत सिवाय चाहिँ सबभन्दा ठुलो तागत कसैको पनि छैन। सबभन्दा ठुलो तागत जनताको तागत हो। त्यो हुनाले हामी एकबद्ध भएर अगाडि बढ्यौँ भने परिवर्तन यो देशमा सम्भव छैन र परिवर्तन अवश्य भावी छ। त्यसो हुँदा नेपाल स्वतन्त्र नागरिक सञ्जालले होला हामी राम्रा राम्रा प्रणालीहरू धेरै छन्, धेरै कुराहरूमा हामी गहन छलफल गरेर अगाडि बढ्न सक्छौँ, तर तत्कालीन अवस्थामा दुईवटा मागको लागि चाहिँ जनताहरू सडकमा उत्रिनु पर्दछ र आन्दोलनमा उत्रिनु पर्दछ भनेर हामीले ठहर गर्दै विभिन्न मागहरू प्रस्तुत गर्दै केही दिन अगाडि हामीले माइतीघर मण्डलामा प्रदर्शन पनि गरेका थियौँ। त्यो दुईटा माग भनेको हाम्रा मागहरू त धेरै नै छन्। पहिलो माग यो मुलुकमा सङ्घीयता खारेज गर्नुपर्दछ, यो आउँदो चुनाव अगाडि नै त्यो गर्नुपर्दछ। यो देशमा समानुपातिक सहितको चाहिँ मिश्रित निर्वाचन प्रणाली खारेज गर्नुपर्दछ। यो निर्वाचन प्रणाली रहेसम्म यो मुलुकमा अस्थिरता रहिरहन्छ। 1903 सालमा कोत पर्व भए पश्चात आजको दिनसम्म यो मुलुकमा कुनै अस्थिरताको श्रृङ्खला लामो समयसम्म भएको छ र 7 सालदेखि आजसम्म एकजना प्रधानमन्त्रीले पनि 5 वर्ष शासन सत्ता चलाउन पाएको छैन। अब समानुपातिक अथवा समावेशी भनेको त्यो राजनीतिक दलमा गर्ने हो। भर्खरै रमेश खरेलज्यूले कति राम्रो कुरा गर्नुभयो। हामीले श्रीश गुरुङ जस्ता व्यक्तिहरूलाई चाहिँ पार्टीको मुख्य पदहरूमा ल्याउने हो, त्यो किराँतको छोरालाई ल्याउने हो, एउटा मधेसीका छोराहरूलाई ल्याउने हो, त्यो पार्टीमा त्यो संरचना गर्ने हो, पार्टीमा हामी समावेशी र समानुपातिको प्रणाली अभ्यास गर्ने हो। तर एउटा संविधान निर्माणको लागि चाहिँ ल्याएको प्रणाली चाहिँ अन्त सधैँ स्थापित गर्ने र त्यसलाई एउटा कमाइ खाने भाँडोको रूपमा चाहिँ कायम राखिराख्ने र एउटा सांसदलाई चाहिँ 5 करोड 10 करोड 20 करोडमा चाहिँ खरिद बिक्री गर्न सकिन्छ अथवा मूल्य लिएर चाहिँ उनीहरूलाई दिन सकिन्छ र हामी सधैँ स्थापित भइरहन्छौँ, हाम्रो आर्थिक अवस्था सधैँ राम्रो हुन्छ र यो देशमा चाहिँ एउटा हाम्रा सङ्गठनको नाउँमा चाहिँ त्यो कब्जा गर्न सक्छौँ भन्ने यो प्रणाली खारेज हुनुपर्दछ भनेर राखेको यो प्रणालीको विरुद्धमा चाहिँ अब चुनाव अगाडि नै हामी आन्दोलनमा जानुपर्दछ र एजेन्डा र विचार मिल्ने हामी जति पनि छौँ दलहरू अथवा सङ्गठनहरू त्यसको मोर्चा बनाएर जानुपर्दछ, नत्र पुनः हामी मुलुक 5 वर्षसम्म दल दलमा त फस्ने नै छौँ। यही प्रणालीबाट चाहिँ गाह्रो हुनेछ। त्यसको लागि पनि एकचोटि छलफल गरौँ। र अघि न भन्नुभयो मेल्टिङ पटको रूपमा चाहिँ हामी डेभलप गरौँ भनेर रमेश खरेलले भन्नुभयो, त्यसको लागि हामी सहमत छौँ। एकचोटि हामी घनीभूत रूपमा छलफल गरौँ। चुनाव अगाडि नै, अब समय धेरै छैन, 1-2 महिना हामी आन्दोलन गरेर चाहिँ पहिला यसलाई स्थापित गर्न सक्यौँ भने आज जनलहर चाहिँ चलेको छ है, लिडिङ गर्यो भने जनताहरू चाहिँ आउँछ, नेतृत्व गर्यो भने। त्यो हुनाले परिवर्तनको लागि अब चुनावबाट चाहिँ होइन, तपाईँ फेरि फस्नुहुन्छ 5 वर्षसम्मको त्यो अहिलेकै संसदीय चक्कर र अहिले यही पुरानो स्थापित दलहरूको चक्करमा फस्नुहुन्छ र तपाईँलाई परिवर्तन गर्न गाह्रो पर्छ। त्योभन्दा अगाडि नै आन्दोलन गरौँ र गर्नुपर्दछ भन्ने निष्कर्ष निकाल्दै आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।